हेलो साथीहरू, नमस्कार। मेरो नाम सुनिल हो। आज म तपाईहरूलाई मेरो एउटा प्रेम कथा सुनाउन गएको छु। मेरो गाउँ हरियालीले भरिएको एउटा सानो ठाउँमा थियो। पहाडको फेदमा बसेको त्यो गाउँ शान्त र सुन्दर थियो। त्यहाँ मैले आफ्नो बाल्यकाल बिताएँ। ऊ सरल र स्वभाविनी स्वभावको थियो, तर जीवनमा प्रेमको स्वाद उसले कहिल्यै चाखेको थिएन। तर यो कुरा बदलियो जब गाउँमा एउटा नयाँ परिवार बसाइँ सरेर आयो। उनीहरूको एउटा छोरी थिई, आर्या। आर्या ठुलो सहरबाट आएकी थिइन् र उसको व्यक्तित्व मेरो जीवनभन्दा फरक तरिकाको थियो। ऊ बोल्ने, हाँस्ने र जीवनमा रमाउन खोज्ने मान्छे थिए। पहिलो पटक मैले आर्यालाई देख्दा उसले महसुस गर्यो, केही फरक छ। उसलाई यस्तो लाग्यो मानौ समय केही छिनका लागि रोकिएको छ। आर्याको मुस्कानले मेरो मन छुने खालको शान्ति ल्यायो। दिनहरू बित्दै गए। म र आर्या गहुँगोरो सूर्यको उज्यालोमा गाउँका खेत, पाखा, पखेरा, नदी किनारमा भेट्न थाल्यौँ। हामीहरूको मित्रता बिस्तारै गाढा भयो। आर्याको स्वभावले मलाई जिन्दगीको नयाँ तरिका सिकाएको थियो। एक दिन मैले आर्यालाई सोधेँ, तिमी सधैँ यति खुसी कसरी हुन्छौ? आर्याले मुस्कुराउँदै भनिन्, खुसी हुनु कुनै परिस्थिति होइन, यो त रोजाइ हो। त्यही दिनदेखि मैले आर्यालाई मनमा खास ठाउँ दिन थालेँ। मैले हरेक पल आर्यासँग बिताउन चाहन्थेँ, तर प्रेमको कुरा उसलाई कहिले व्यक्त गर्न सकिनँ। ऊ डराउँथ्यो, किनकि उसको एक शब्दले यो सम्बन्ध टुट्न सक्छ। तर आर्याको मन पनि म प्रति कोमल थियो। ऊ पनि मलाई मन पराउँथे, तर उसको हृदयबाट एउटा ठुलो रहस्य थियो जुन उसले मलाई कहिले भन्न सकेकी थिएनन्। एक साँझ नदीको किनारमा आर्याले मलाई भनिन्, सुनिल, के तिमीलाई थाहा छ, जिन्दगी धेरै अप्रत्याशित हुन्छ। मैले टोल्याउँदै जवाफ दियो, किन यस्तो भन्यौ? आर्याको आँखा केही भिजेको देखिन्थ्यो। ऊ मौन भई। के भयो आर्या? मैले सोधेँ। आर्याले बिस्तारै भनिन्, सुनिल, मेरो जीवन यहाँ स्थायी छैन। केही महिनापछि मलाई फेरि अर्कै सहर फर्कनु पर्छ। मेरो मनमा झट्का लाग्यो। उसले सोच्दै थिइन् कि आर्या यति चाँडै आफ्नो जीवनबाट टाढा जाला। त्यो रात उनीहरू धेरै बेरसम्म नदीको किनारमा बसिरहे। मैले आर्यालाई रोक्न चाहन्थेँ, तर उसले केही भन्न सकिन। अब मेरो मनमा द्वन्द्वले भरिएको थियो। म आर्यालाई आफ्नो प्रेम भन्न चाहन्थेँ, तर उसले के सोच्थ्यो, यो उचित हुनेछ जब ऊ आफ्नो बाटोमा जाने तयारीमा छे। यो प्रेमको आरम्भ थियो, तर बिछोडको छायाले मलाई यो सम्बन्धलाई घेर्न थालेको थियो। मैले यो सामना गर्न तयार हुनुपर्छ। आर्याको जाने दिन नजिकिँदै थियो। मैले मनमा धेरै पटक उसलाई रोक्ने, आफ्नो भावना बताउने कुरा सोच्थेँ, तर हरपल उनको मुखबाट शब्दहरू निस्किँदै सकेनन्। आर्याको मुस्कानले मलाई अझ कमजोर बनाएको थियो। ऊ सोच्थ्यो, यदि मैले केही भनेर ऊ र म रिसाएँ भने के होला? आर्याको अन्तिम रात गाउँमा थियो। त्यो रात चन्द्रमा पनि उदास जस्तो देखिन्थ्यो। आर्याले मलाई भेट्न अन्तिम पटक नदीको किनारमा बोलाइन्। मेरो मन भारी भएको थियो, तर मैले समयको महत्त्व पनि बुझ्नुपर्ने थियो। आर्याले हाँस्दै भनिन्, सुनिल, म तिमीलाई यो ठाउँमा धन्यवाद भन्न चाहन्थेँ। यो गाउँले मलाई जीवनका ती पलहरू दिएको छ जुन म कहिले बिर्सने छैन। मैले चुपचाप उसको आँखामा हेर्दै भने, आर्या, यो गाउँका ती पलहरू तिमी बिना अधुरो छ। तिमीले यहाँ सबैलाई मात्र होइन, मलाई पनि जिन्दगीको महत्त्व सिकाएका थियौ। ऊ सोच्दै थिइन्, सुनिलले यस्तो किन भनिरहेको छ? के ऊ केही भन्न चाहन्छ? त्यो क्षण मैले आँट बटुलेर भने, आर्या, मैले कहिले तिमीलाई यो भन्न सकेको छैन, तर सधैँ तिमीलाई माया गरिरहेको छु। मसँग शब्द छैन तिमीलाई यो सम्झाउन, तर तिमी मेरो हृदयको हिस्सा बनिसकेकी छौ। आर्या केही क्षणको लागि चुप रहिन्। उसको आँखाबाट आँसुका थोपाहरू खसे। उसले भनिन्, सुनिल, म पनि तिमीलाई माया गर्छु, तर मेरो जीवनले हामीलाई यो सुख दिन सक्दैन। मेरो परिवारले मेरो विवाह पहिले नै निश्चित गरिसकेको छ। म त्यो बन्धनबाट उम्किन सक्दिनँ। यो कुरा सुनेर म स्तब्ध भएँ। ऊ महसुस गर्न थाल्यो कि कहिलेकाहीँ प्रेमलाई समयले जित्न सक्दैन। आर्याले भने, सुनिल, हाम्रो प्रेम सधैँ नै यस नदी जस्तै बगिरहनेछ। म जहाँ गए पनि मेरो मनको एक टुक्रा तिमीमा सधैँ रहनेछ। त्यो चन्द्रको रात हामीहरूले लामो समयसम्म कुराकानी गर्यौँ। चन्द्रमाले उनीहरूको बिदाईलाई पनि साक्षी बनायो। अर्को दिन आर्या गाउँबाट बिदा भइन्।
ट्रेन स्टेसनमा ऊ अन्तिम पटक मेरोतर्फ फर्किरहेकी थिइन्। उसको आँखामा आँसु र मुस्कान एकसाथ थियो। म पनि त्यहीँ उभिएर उसको सम्झनामा डुबिरहेको थिएँ। जीवनले म र आर्यालाई दुई फरक बाटोमा लग्यो, तर मैले आर्याको सम्झनालाई कहिल्यै भुल्न सकिनँ। हामीहरू नदीको किनारमा जान्थ्यौँ, जहाँ हामीहरूको प्रेमको कहानी सुरु भएको थियो। कहिलेकाहीँ प्रेम केवल प्राप्त गर्ने कुरा हुँदैन, यो स्मृतिमा बस्न पनि सक्दछ। मैले आर्यालाई आफ्नो मनको एउटा कोठामा सधैँका लागि राखिदिएँ। बिछोडका आँसुले प्रेमको फुलहरूलाई सम्झना उज्यालो बनायो। यो कथा सुनेर साथीहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला है त। च्यानललाई एकपटक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद साथीहरू।